साथीहरू, परमेश्वर जब एक व्यक्तिसँग दुखी हुनुहुन्छ तब, किनभने त्यो व्यक्तिले उहाँसँग आफ्नो सबै धैर्यता समाप्त गरेको छ। यर्मिया 14:12 निम्न कुरा भन्दछ, तिनीहरू उपवास बसे तापनि म तिनीहरूको दुहाई सुन्ने छैन। तिनीहरूले होमबलि र अन्नबलि चढाए तापनि म ग्रहण गर्ने छैन, म ग्रहण गर्ने छैन। त्यसको सट्टा म तिनीहरूलाई तरबार, अनिकाल र रूढीले नाश गर्नेछु। परमेश्वरलाई रिस नउठाउनुहोस् साथीहरू, प्रभुलाई खुसी तुल्याउनुहोस्। यस्तो व्यक्ति बन्नुहोस् जो जहिले पनि परमेश्वरको वचनबाट केही कुरा आश गर्दछ कि परमेश्वरलाई महिमा गर्नको लागि। अनि जब उहाँले देखाउनुहुन्छ तपाईँ जानुहोस् अनि तपाईँ आशिष दिनुहुनेछ। आउनुहोस् अब हामी यो गवाईलाई हेरौँ।
ढाड र घुँडामा दुखाइ थियो, अहिले कम भयो।
र अहिले त्यो दुखाइको साथ तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
दुखाइ त थियो, तर निहुरन चाहिँ धेरै गाह्रो हुन्थ्यो।
त्यसो भए अब झुक्नुहोस् त बहिनी, टुक्रुक्क बस्नुहोस्, टुक्रुक्क बस्नु। फेरि धेरै मानिसहरूले गर्न सक्दैनन्। अब सामान्य रूपमा हिँड्नुहोस्, अब स्वतन्त्र भएर हिँड्नुहोस्। हेर्नुहोस् साथीहरू, उहाँ अब दौडिन पनि सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, हाम्रो परमेश्वर अचम्मको हुनुहुन्छ साथीहरू। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी प्रार्थनामा प्रवेश गर्दछौँ र तिनीहरूको लागि जसलाई तपाईँको सहायता चाहिएको छ, तिनीहरू जहाँसुकै भए पनि प्रभु तपाईँको शक्तिशाली हात फैलाएर तिनीहरूलाई छुनुहोस्, तिनीहरूलाई चङ्गाइ गर्नुहोस्, तिनीहरूलाई छुटकारा दिनुहोस् येशूको नाउँमा। आफ्नो आँखा स्वर्गतिर उठाएर तपाईँ भन्नुहोस्, धन्यवाद पिता। खुसी हुनुहोस्।